अधिकांश नेपाली ग्रामीण समुदायहरू सूचना र सेवाको पहुँच नपुगेका क्षेत्रहरूमा प्रजनन स्वास्थ्य सम्बन्धी सेवा, परिवार योजना सम्बन्धी सेवा, सुरक्षित गर्भपतन लगायतका कारणले युवा, युवतीहरू र महिलाहरू तथा दम्पतिहरूमा समेत पर्न जाने भेदभाव र लाञ्छना न्यूनीकरण गर्ने उद्देश्यले नेपाल परिवार नियोजन सङ्घ र पकाड फाउन्डेसन परियोजनाको सहकार्यमा तयार पारिएको यो सूचनामूलक नाटकमा यहाँहरूले प्रशस्त मात्रामा आफूलाई आवश्यक पर्ने सेवा र सूचनाहरू प्राप्त गर्नुहुनेछ र यसलाई आफ्नो समुदाय तहमा र आफ्नो माध्यमबाट अझै पनि विस्तार गर्नुहुनेछ भन्ने आशा लिएका छौँ।
ओहो, यत्तिका अबेला भइसकेछ। होइन, यो घरका मान्छे अझै उठेनन्? यस बेलासम्म पनि कति सुतिरह होला कुन्नि। कति छिटो फर्याङ्गै भइसकेछ। यति बेलासम्म बिगालाई पानी पनि तताएको छैनन्। मै बुढोको धाक हेर्छन् यिनीहरूले। यो बाख्रालाई दिएर भाँडा उतै फालेको छन्। यही बुढाको भात हेर्छन्, केही गर्ने होइनन्। होइन है, यो घरका मान्छे कहाँ गए? यस बेलासम्म तातो पानी पनि दिया छैनन्। बिहानको गोठेलै सिद्ध्याइसके।
ओहो, कति चिच्याएको बिहान बिहानै।
होइन, आज चिया पाकेन कि? खान दिनस् मलाई।
एक कप चिया पकाएर खान पनि मै बुढीलाई ताक्नुपर्छ तिमीहरूलाई? कहिले कहिले आफै पकाएर खाएर हुन्न?
खायो अब आफै पकाएर यो बुढेसकालमा। त्यो बेला त आफै पकाएर खाइएन, फेरि तेरो हातले पकाएर दिए जस्तो कहाँ हुन्छ र? अरूले पकाएको धितै मर्दैन आफूलाई।
हो भयो, धेरै मक्खन नपार मलाई, इलौ चिया।
ए, तयार पारिसकिरहेछौ त। होइन, त्यो रमेशका बुढाबुढी कता गए? यतिखेरसम्म उठेका छैनन्?
खै, डाँडामाथि घाम आइसक्यो, अझै उठ्ने सुरसारै छैन।
त्यही त भने।
खेतमा धानलाई झारले डुबाइसक्यो, चिन्ता लिने त मै बुढी त रहेछु नि।
के भयो र आमा?
के हुनु नि, आफूले यहाँ नाति खेलाउने कति ठुलो रहर छ। यही आँगनमा बसेर मजाले नातिलाई तेल लगाउँला भनेको।
होइन, तँलाई तेलै लाउने रहर भए लौ न त मेरो ढाडमा तेल लगाइदिएँ, कस्तो चिलाइरहेछ ल।
उठ जाऊ बुढा। ए, तिम्रो जिस्किने बानी अझै गएन। यिनीहरूका उमेरमा हामीले दुई तिनटा पाइसकेका थियौँ।
ल हेर, पाउलान् त के रे नि, बुहारी बच्चै छे, फेरि कलेज पढ्दै पनि त छ नि, हामी मात्रै आत्तिएर भयो र?
भो भो, बढी टाउकामा नचढाउ तिम्रो बुहारीलाई। बिहे भएको 3-3 वर्ष भइसक्यो, अहिलेसम्म बच्चा पाउने सुरसार छैन। ल म खेताला खोज्न हिँडेँ अब, उहाँ धानलाई झारले ढाकिसक्यो।
भन्नुहोस् न आमा, म जान्छु नि खेताला खोज्न बरु।
सुन रमेश, त्यो तल्ला आएर गोजेले नठगेर काम गर्छन् त्यसका बुढाबुढी आयो भने। फेरि यहाँ आउन भनेपछि त कति खुसी भएर काम गर्छन् तिनीहरू है। तिनीहरूलाई बोलाएस् नि।
पर्खनुहोस् आमा, म भित्र गएर आउँछु।
छिटो गर है, फेरि गोजेलाई अरूले उछुन्नान् र अरूकोमा जान्छ फेरि।
राधिका, के भयो? अघिसम्म त ठिकै थियो। के के भएको कुन्नि यो घरमा पनि?
भो, नबोल तिमी मसँग।
के भयो? भन त सही।
सुनेनौ तिम्रो आमाको कुरा? मैले जति काम गरे नि चित्त बुझाउनुहुन्न अचेल।
ए, कुरा त्यसो पो?
कुरा त्यति मात्रै हो र? बच्चा पाउनु पर्यो गरे मैले अहिले।
ह्या, नरिसाउ न तिमी यति कुरामा पनि।
बिहे अघि कति सपना देखायौ, अहिले भने नाटक मात्रै।
भइगयो, छोड यी कुराहरू। म खेताला बोलाउन जान्छु, तिमीले चाहिँ मिठो खाना पकाऊ है।
थपक तेरो भाइलाई लिएर गएर भित्र सुता। चुप लाग भनेको, नरोकिन पनि सक्दैनस्। भाइलाई आएर हेर्दै छिटो।
अब नरौ बाबु, नरौ।
होइन, बिहानभरि छेरेको छेरै गरिछ, कति ढिलो गरिआइक्यो अहिले।
अब मेरो पालि हो।
पेट पनि कति दुखेको होला।
आमा, के भन्छ र?
नकरा, आफूलाई कति गाह्रो भएको छ।
आमा, कस्तो मलाई नि सेलपाटे लाग्छ।
बाटुली, तँलाई पखाला मात्रै हो कि अरू केही भएको छ? बिहानभरि पखाला गरेर हिँडेको हिँडेै छ।
ओहो गोजे दाइ, नमस्कार।
नमस्कार नमस्कार।
गोजे दाइ, मकै त तपाईँले पिसिरहनु भएको त, भाउजू खै र?
नपिसेर के गर्नु र भाइ, केटाकेटीले महिला खालन जस्तो गर्छन्। भाउजू त बिरामी भएर भर्खर हेर्नु कपडा लिएर गएछ, नगर भने मान्दै मान्दिने। बाटुली, होइन तँलाई सन्चो छैन भने कपडा धुन पठाएको छु तँलाई, छोड जा, मैले गर्छु त भनेकै छु नि, नसकी नसकी पनि गरिदिरहेछ। भित्र गएर सुत्न त, सन्चो नभएको मान्छे। नसक्दा पनि त्यसै यसो उसो काम गर्नुपर्छ तँलाई, थपक्क त्यहाँ गएर बस भनेको, मैले त गर्छु नि।
ए भाउजू नमस्कार।
भाग्यमानी हुनुभयो।
कति कामले आउनु भएको थियो कुन्नी?
के हुनु नि, बुवाले खेतरा भन्न भन्नुभएको थियो, भ्याएसम्म ड्युटीलाई बोला भन्नुभएको छ। भाउजूलाई के भएको छ र?
खै के भएको छ के भएको छ हेर्नु न, नजाउँ भने अब हातमुख जर्न पनि धौधौ छ हामीलाई, केटाकेटीले मैला खालन चाहिँ गर्छन्। बिरामी भएको पनि धेरै दिन भइसक्यो, के गर्ने के गर्ने, म त कस्तो दुःख भएको छ नि भाइ मलाई त।
होइन कि दाइ, तपाईँको बच्चा बच्ची कतिवटा रे?
कतिवटा हुनु नि, 6वटा भयो नि। अहिले काकाको पनि छोरै चाहिँ छ फेरि, नथाहा पनि भगवान्ले दिएको वरदान।
ए दाइ, भने जस्तै त भएछ नि। ल अहिले म जान्छु दाइ, भाउजूलाई पनि जचाउन लानुहोस् आजै, सकेसम्म भोलि दुवैजना आउनु होला है।
हुन्छ, भ्याएसम्म त दुइटै आउला, नआए के गर्नु र, मेरो दुःख सुख गर्ने घरै त्यही हो।
ल हुन्छ दाइ, म जान्छु अहिले है।
हुन्छ भाइ, ल त ल। बाटुली, दुई दुईजनालाई खेतरा बोलाछन्, भोलि त जान सक्लिस् नि होइन र?
बिहानभरि पखाला लागेर दिक्क बनाएको छ, त्यही माथि रगत बगेको बगै, कुन दिन पक्लक्क हुन्छु र देख्छौ तमासा।
बाटुली, मलाई कस्तो हगम हगम मुतम मुतम गराउँछ, बरु यसो गरौँ न त, आज जजान जाऊँ न त हुन्न?
देख्नुभयो त दर्शकवृन्द, गोजे र उनको परिवार बाटुलीले समयमै बुद्धि नपुर्याएको कारणले, परिवार नियोजनका साधनहरूको बारेमा सही सूचना प्राप्त नगरेको कारणले, समयमा साधनहरूलाई चाहिँ सदुपयोग नगर्नुको परिणामको रूपमा 6-6वटा सन्तान उनीहरूले पाउनु पर्यो, छिटो छिटो सन्तान जन्माउनु पर्यो, जसले गर्दा बाटुलीको स्वास्थ्यमा प्रत्यक्ष रूपमा धेरै नराम्रो असर परेको हामीले देख्न पाएको छौँ। त्यसैले समयमै परिवार नियोजन सम्बन्धी सही सूचना लिने र यिनीहरूका सदुपयोग गर्ने गऱ्यौँ भने हामीहरू यस्तो समस्याबाट बच्न सक्छौँ।
यस बेला भइसक्यो। कति बेला हो, कति भिड हुने हो त्यहाँ।
होइन है रमेश क्यामा, अझै भ्याइनस्? फेरि अबेला भइसक्यो, कति भिड होला स्वास्थ्य चौकीमा।
लाई त हालेन, कति कराएको र, ल हिँड्नुहोस्।
छिटो गर भनेको। ल राधिका बुहारी, अब राम्रोसँग घर हेरे। अब त्यो केटो लफङ्गो कहाँ पुगेको छ? अब यसले अब खुट्टा दुखाएर रातभरि सुत्नु दिइ छैन। हामी स्वास्थ्य चौकी जान्छौँ, राम्रोसँग घर हेरे है।
हुन्छ बुवा, राम्रोसँग जानुहोस् है।
ल ल, हुन्छ हुन्छ।
ल ल।
अब त्यो मोरो लफङ्गो कहाँ पुगेको छ?
कता हिँड्नुभयो बुवा?
हामी तानसेन गएर आउँछौँ। आमाले खुट्टा दुखाएर रातभरि सुत्नु दिइ छैन। अब त जतिखेर पनि लहर लहर डुलेर नबसेस् के बाबु, यसो बुहारीलाई पनि सघाउने, बाख्रालाई घाँसपात गर्नुपर्छ नि।
ल ल बुवा, झट्टै आउनु है।
हुन्छ हुन्छ बाबु।
ए तरकारी पो बनाउँदो रहेछ।
यता सुन न,
भन न राधिका।
आजभोलि मेरो कुराको वास्तै गर्दैनौ तिमीले। पहिला पहिला त एक इसारामा कुरा बुझ्थ्यौ।
ए के भयो? कुरा प्रष्ट गरे पो बुझिन्छ र।
यता सुन न, मेरो महिनावारी रोकेको 2 महिना भइसक्यो।
यति कुरामा पनि कति पिर गरिरहेको?
ऊ बेलामा पढाउँछु, पढाइ रोक्दिनँ भनेर भगायो स्कुल पढ्दा पढ्दै। अहिले भने
होइन, के भन्नु खोजेको?
पढाइ नसकिँदासम्म बच्चा नपाउने भनेको।
नहुनु थियो भइहाल्यो, अब के गर्ने त?
गर्भपतन गराउन जान्छु म त। पढाइ नसकुन्जेलले बच्चा राख्दिनँ मैले।
बच्चा फाल्ने? हुन्न हुन्न, ज्यानै जान्छ भन्छ नि त।
मैले भनेको मानेनौ भने त मरिदिन्छु म त। पढाइ नसकुन्जेल त हुँदै हुन्न।
भो पिर नगर, स्वयंसेविकासँग गएर बुझेर आउला नि त केही कुरा।
फेरि बा आमालाई केही सुनाउने होइन नि।
ओहो स्वयंसेविकाज्यू नमस्कार। कस्तो ढुङ्गा खोज्दा देउतै मिले जस्तो भयो नि मलाई त।
नमस्ते नमस्ते रमेश भाइ, के भएर त्यस्तो ढुङ्गा खोज्दा देउता मिलेको जस्तो भन्नुहुन्छ?
हेर्नु न, श्रीमतीको महिनावारी रोकिएको छ, त्यही भएर नि।
हो र, मैले तपाईँलाई पहिले भनेको होइन परिवार नियोजनको अस्थायी साधन प्रयोग गर्नु भनेर, सुन्ने भए पो।
हो के रे, हुन त पढाइ नसिक्दासम्म बच्चा पाउन्न पो भन्छे, अनि त्यसमाथि चाहिँ झुन्डेर मर्छु पो भन्छे।
हे भगवान्, यति कुरामा पनि मर्छु भन्ने हो त? यो त महिलाको प्रजनन अधिकारको कुरा हो नि त। नआत्तिनु न रमेश भाइ, सुरक्षित गर्भपतन छँदैछ नि।
होइन, ज्यानै जाने डर हुन्छ कि फेरि।
ल के भन्नुभएको यस्तो रमेश भाइ? असुरक्षित गर्भपतन गरे पो ज्यान जाने हो त? नेपाल सरकारले मान्यता दिएको ठाउँमा गएर सुरक्षित गर्भपतन गरे त ज्यान जाँदैन नि त, बुझ्नुभयो? ल यसो गरौँ न त रमेश भाइ, म पनि अहिले बजार जाँदैछु र तपाईँले राधिका बहिनीलाई पनि ल्याउनुहोस्, म भएपछि उसलाई ढुक्क पनि हुन्छ, सुरक्षित गर्भपतन गरेर ल्याउला, काम पनि बन्छ।
ल हुन्छ, तपाईँ चौबारीमा पर्खिँदै गर्नुहोस्, मैले घर गएर पठाइदिइहाल्छु है।
हुन्छ हुन्छ रमेश भाइ, हुन्छ।
ए हिँड्यौ तिमी?
हिँड न तिमी पनि, मलाई कस्तो डर लागिरहेछ।
ए म किन जानु पर्यो, एक्लै गए भइगयो नि।
होइन यतिखेर भइसक्यो, खै राधिका त आइनन् कि क्या हो, अबेला भइसक्यो।
दिदी नमस्कार।
नमस्ते राधिका, तिमी आइपुग्यौ?
अँ दिदी, हेर्नु न, घरको काम गर्दा गर्दै भ्याउँदै भ्याएन।
ए हो र, ल जाम, 11 बजिसक्यो, फेरि गाडी पाइन्छ पाइँदैन, अबेला हुन्छ, ल जाम।
देख्नुभयो दर्शकवृन्द, भर्खरै हामीले परिवार योजनाका साधनहरूको सही सदुपयोग नभएको र समयमा योजना नगरेको कारणले रहन गएको अनिच्छित गर्भलाई गर्भपतन गराउनको लागि ती राधिकाले स्वयंसेविकाको सहयोगमा सूचीकृत सरकारबाट मान्यता प्राप्त सुरक्षित गर्भपतन केन्द्रहरूमा सुरक्षित गर्भपतन सेवाको लागि गएको हामी देखिरहेका छौँ। बाँकी अर्को दृश्यमा हेर्नुहोस् है त।
ल हेर, यो गोजे दाइ त यहाँ आएर सुत्या रहेछन्।
गोजे दाई, ए गोजे दाई, गोजे दाई उठ्नुहोस्। कति सुतिरहेको यो बाटामा?
आच्छी, म त घर सुतेँ भनेको कसरी आएर यहाँ सुतेछु? कहाँबाट तपाईँ उठाउन आउनुभएको मलाई?
कहाँ यसरी बाटोमा सुतेको? आज पनि खाएर आउनुभयो तपाईँले?
रनीबाको खेत गोड्न गएको त त्यहाँ नखाउँ भने कहाँ हुन्छ र, थकाइ लाग्यो यति खाइहाल्नु मैले।
होइन दाइ, त्यो के को औषध झऱ्यो? खै खै, ए लौनुहोस् यो।
खै स्वयंसेविकाले दिएको बुढीलाई खुवानी भन्थिन्।
अनि कहाँ बाटोमा सुतेको त नि? उठ्नुहोस्, जाउँ हेर्नु, 7 बजिसक्यो, घर जाउँ। ए मान्छेले सबै वस्तु खाएर।
यो कार्ड लिएर कोठा नम्बर 5 मा जानु होला है।
के गरे नि?
बिस्तारै हिँड्न।
ओ, यहाँ त सबै परिवार नियोजनको साधन रहेछ नि त। तिमी चाहिँ कुन साधन लिने?
ए हाम्राले त कन्डम ल्याउने भन्नुभएको छ, कन्डम लाने त होला नि।
ए हो र? ए मलाई त त्यही 3 महिने सुईले फापेछ, म त त्यही 3 महिने सुई लाउने हो।
बाटुली, तँलाई साह्रै च्याप्यो क्या हो?
के भन्नु, हिजोभन्दा त अलि ठिक भए जस्तो लाग्यो।
बाटुली को हो?
मेरो जानु हजुर।
यो रिपोर्ट लिएर अघिको डाक्टरलाई देखाउनुहोस् है।
हस् हजुर। उठ बाटुली, तल जाऊ।
तपाईँ बाहिर गएर बस्नुहोस् त। ल दिदी, हजुरलाई त रक्त अल्पता भएछ।
हजुर, के भन्नुभएको?
तपाईँको शरीरमा रगतको कमी छ।
के अरे बाटुलीलाई के भयो भन्नु त डाक्टर साहब?
यसरी नआत्तिनुहोस् दाइ तपाईँ। उहाँलाई पोसिलो खानेकुरा खान दिनु भएको छैन र?
अब घरमा जे जुट्छ त्यही त खुवाएकै त छु नि, छुट्टै खुवाउने खानेकुराहरू लिएर खुवाउन सकिन्न के अरे? हेर्नुहोस्
हेर्नुहोस्, गाउँघरमै पाइने सागपात, फलफुल, गेडागुडी सन्तुलित आहार मिलाएर खुवाउनुपर्छ के। अनि दिदी, तपाईँको बालबच्चा कतिजना गरे?
6-6 जना छन् डाक्टर।
ओहो, कति धेरैजना बच्चा बच्ची जन्माउनु भएको। परिवार नियोजनको साधन अपनाउनु भएको छैन र?
पिल्स खाइरहेको थिएँ के अरे, खाना छुटेर कान्छो जन्मेको।
सिस्टर, उहाँलाई एफपी मेथडको बारेमा काउन्सिलिङ गरिदिनुहोस् त।
बस्नुहोस् दिदी। ल भन्नुहोस् न त, तपाईँले कुन अस्थायी साधन राख्न चाहनुहुन्छ?
खै पिल्स खाइरहेको थिएँ।
दिदी, तपाईँले खानुभएको अस्थायी साधन यही हो है। यो बाहेक हामीसँग अर्को पनि अस्थायी साधन छ यहाँ। यो चाहिँ 5 वर्ष इम्प्लान्ट भन्छ, जुन चाहिँ तपाईँले हातको पाखुरामा राख्ने हो। अनि अर्को चाहिँ यो आइयुसिटी भन्ने छ, जुन चाहिँ पाठेघरमा राख्ने हो, 12 वर्ष अस्थायी साधन।
सिस्टर, बाटुलीले राख्ने हो कि मैले राख्ने हो यो अस्थायी साधन?
ल दाइ, पुरुषको पनि कहाँ पाठेघर हुन्छ र? यो त महिलाले राख्ने पाठेघरको अस्थायी साधन हो नि।
उसो भए यही राखेर जाउँ न त।
ल दिदी, तपाईँले एकचोटि राखेपछि 12 वर्षसम्म ढुक्क हुन्छ है।
राधिका, ए राधिका, पानी लिन जाने होइन? कहाँ गएछि यो राधिका?
ए रमा पो, पानी त बुढाले घरमा टन्न भरेर राखिदिएका छन् नि।
ए हो र, किन नि त्यस्तो? हिजो म आएको थिएँ पानी लिन, हिजो त घरमा थिएनौ, कहाँ गएको थियौ र?
ए हिजो त आएकी थिइस्। यसलाई भनौँ कि नभनौँ, फेरि गाउँभरि भन्दै हिँड्ने होली।
होइन है राधिका, के सोच्न थालिस्? कहाँ हराइस् त?
रमा, एउटा कुरा भन्छु, कसैलाई नभन है।
ल भन्दिनँ भन्दिनँ, मेरो विश्वास पनि लाग्दैन र, आइज बरु बसेरै कुरा गरौँ। ल भन, के कुरा हो?
मैले हिजो स्वयंसेविकासँग गएर गर्भपतन गरेर आएँ नि।
के रे? राम राम राम, बच्चा फालेर आए कि?
होइन, बच्चा फालेर आएको होइन नि, बस न बस, सुरक्षित गर्भपतन गरेर आएको नि।
होइन, तिमीहरूको त पहिलो बच्चा होइन र, तेरो बुढाले माने त?
हो नि, हुन त, तर पढाइ नसकुन्जेल हामीले बच्चाको योजना गरेकै थिएनौँ।
ए कुरा त्यसो पो। ल मैले पानी लिन जानु पनि तेरो गाउँमा भुसुक्कै बिर्सेछु। ल बस है त, म गएँ, भरे आउला नि बरु।
ए रमा, कसैलाई नभन है।
ए ल ल, म भन्दिनँ भन्दिनँ, विश्वास गरेर बस। विश्वास गरेर। नानीका बा, ए नानीका बा, नानीका बा।
होइन, बाटैबाट किन चिच्याउँदै आइछि यो?
ए यो बुढा पनि पहिला यो गाडी त समाइदेऊ।
खैले यहाँ होइन, साँचोटीले टोके चाहिँ चिच्याइछ त।
यता सुन न बुढा, त्यो पल्ला घरे राधिका छ नि हाम्रै।
ए त्यो रमेशको बुढी?
अँ अँ बस नि।
के भयो त्यसलाई?
त्यसले त सहरमा गएर स्वयंसेविकासँग त बच्चा फालेर आइछ नि।
के भन्छ यसले?
हो त भने।
ए नचाहिने नचाहिने कुरा गर्दै हिँड्न तँलाई कसले भन्छ है यो गाउँभरि?
ए यी बुढाले पनि उहाँ मान्छेले उहाँ बच्चा फालेर आइसक्यो, यी बुढाले जहिले मलाई मात्र भनिरहन्छन् भने।
फाले त फाले, आफ्नो अवस्थालाई हेरेर फाले नि, के काने पहाडै खसी चाहिँ गर्छ यो।
ए यी बुढा पनि झन् नयाँ कुरा सुनाएको त झन् मलाई उल्टै झन् गाली गर्छन्।
हो भो, धेरै अरूको कुरा नकाट, बरु उता बाख्रा भोकाइसक्यो, जा घाँस लिएर आइज।
रमा, ए रमा, कता गएछ? घाँस काट्न जाने होइन?
ए माइली दिदी आउनुभयो, पख्ने म हैँसा र नाङ्गो लिएर आउँछु।
ल ल, छिट्टो आइज है।
हस् हस्। ल दिदी जाउँ। आज घाँस कहाँ काट्ने होला?
आज हाम्रो बारीमा काटौँ के, रातभरि हावाले मकै ढलाएर कस्तो भएछ, त्यहीँ जाउँ।
हो र, ल जाउँ जाउँ। ए माइली दिदी,
किन?
हजुरलाई एउटा कुरा थाहा छ?
खै केही थाहा छैन नि, के कुरा होला?
पख्नु है त, म आएँ, त्यहीँ आएर भन्छु म।
कस्तो कुरा हो रमा, भन्न।
यता सुन्नु नि दिदी, त्यो हाम्रो पल्ला घरे राधिका छैन है,
अँ छ, चिनेछु चिनेछु।
त्यसले त सहरमा गएर बच्चा फालेर आएछ कि भने।
राम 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 राम, के सुन्नु परेको होला यो फुटेको कानले?
त्यही त भने, हेर्नु नि त्यस्तो पाप गरे कि के त्यसले, कति पापिनी रहेछ हेर्नु नि दिदी, आफ्नो बच्चाको पनि माया नलाग्ने।
ए हिँड जाउँ घर, रात परिसक्यो।
हो त नि भने, ल ल हिँड्नु जाउँ जाउँ।
ल ल। रमा, ए रमा, कहाँ गएर आयो कि?
बजार गएर आएकी दिदी।
आइज न, एकैछिन बसौँ, हिजोको कुरा मेट्नै पाइया छैन, कस्तो मनमा खुल्दुली लागिरहेछ।
त्यही त कि दिदी, मलाई पनि कतिखेर भेटेर कुरा गरौँ गरौँ जस्तो भइरहेको थियो।
ल अब यहाँ बस। रमा, राधिकाको कुराले त मलाई साह्रै खसखस लाग्यो।
हो त कि दिदी, त्यस्तोको पनि के कुरा गर्ने र भने। छ्या त।
होइन, कस्तो आफ्नो बच्चाको पनि माया नलागेको होला।
त्यही त भने कि दिदी, हेर्नु न त्यस्तो पाप गरे कि त्यसले। त्यसको त पहिलो बच्चा किन फाल्न परेको थियो होला? कस्तो आफ्नो बच्चा पनि माया नलागेको होला त्यो राधिकालाई।
होइन नानी हो, कसका कुरा गरेका छौ तिमीहरूले?
बुढीले सबै कुरा सुनिन् क्या?
होइन नानी, के खुसुर फुसुर गरेको तिमीहरूले?
ए के होइन आमा, राधिका कहाँ गएर आफै पानी लिनु हिँड्नु भएको छ त।
महारानीलाई सन्चो छैन अरे, त्यही भएर मै बुढी पानी लिने हिँडेको। अनि भन त के कुरा हो, मैले सबै सुनिसकेँ।
होइन दिदी, भनिदिने अरू बुढीलाई।
भनिदिउँ भनिदिउँ, बुढीले थाहा पाइसकिन्। आमै, तिम्रो बुहारीले ठुलै काम गरेर आइछिन् के?
होइन के भयो र?
के हुनु नि, तिम्रो बुहारीले त उहाँ सहरमा गएर बच्चा फालेर आइन् गरे, समाजको डर नभए कि नकचरी।
ए मेरो नाति खेलाउनु रहर त यहीँ तुहाइ त्यसलाई मैले जानेछु।
बुढी त आज बेसरी रिसाइछ नि दिदी, त्यसलाई भुल्याउनुलाई जाम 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 हेर्नु जाम।
होइन रमेश करा, ए रमेश करा, होइन कहाँ गयो यिनी बुढा? बाहिर निस्क त छिटो।
होइन के हो डरैबाट चिच्याउँदै आइछ त?
यो गाग्रा निकाल छिटो।
यति पानी ल्याउँदा पनि बाघै मारे चाहिँ गरिछ त आज त, के नै भयो र?
मैले जानेछु अब। कहाँ गयो तिम्रो छोरो? त्यसलाई बाहिर निकाल छिटो।
होइन के नै भयो र? कुरा त भन् राम्ररी।
तिम्रो छोरो रमेश, त्यसलाई बाहिर निकाल।
ए रमेश, बाहिर निस्कि त बाबु।
हजुर, के भयो र बुवा?
हेर्न तेरी आमा त्यसै चिच्याउँदै आइछ त।
खै तेरो बुढी, त्यसलाई बाहिर निकाल।
बल्ल आज बुढीले भूत लाउनु भयो त्यो राधिकालाई, बल्ल हानी भयो आज।
के भयो र आमा? राधिका बाहिर आऊ त।
हजुर, के भयो र आमा?
हे भगवान, कस्ती रहेछ यो च्याखुरी। मेरा यिनी आँखाले यो आँगना नाति खेलाउनु भनेको रहर जिउँदै मारी यसले तँलाई मैले जानु।
आमा,
अझै अझै बढी बोल्छिस्? तैँले सहर गएर बच्चा फालेर आएकी होइन? मलाई थाहा छैन भन्छस्, अझै ढाँट्छिस् मलाई?
होइन किन बिहारी बुहारीले बाघले चाहिँ जम्टिन्छ त्यसै?
तिमी नबोल, बढी नबोल, उता जाऊ।
होइन के अर्कियोस् भनेको बुहारीलाई यसरी जाइ लागेर?
तिम्रो बुहारीको कर्तव्य थाहा पाएनौ?
हो आमा, यो राधिकालाई त अझै भूत लाउनु पर्छ। हो होइन, के को हल्ला खल्ला हो यो घरमा आज?
हेर्नुहोस् न स्वयंसेविका नानी, त्यसै बाघले चाहिँ जम्टिन्छन् यिनले त हामीलाई त।
ल हेर, यिनकै कमी थियो, यिनी पनि होइन। कुरा के हो, कोही त बोल्नुहोस्।
पानी माथिको ओभानो नबना, दुई चार अक्षर पढ्यो भन्दैमा तिमीले हाम्रो घरबार बिगार्दै नि।
होइन आमा, मैले त्यस्तो के नै गल्ती गरेर, म त तपाईँहरूको भलाइ नै चाहने मान्छे हुँ।
बर्ता नबोल तिमी पनि। तिमीले हाम्रो बुहारीलाई सरलर बच्चा फालेर ल्याउने हो, त्यस्तो काम पनि गर्ने हो?
गर्भपतन भन्नुहोस् न आमा, गर्भपतन। फेरि तपाईँलाई कसले भन्यो बच्चा फालेको भनेर?
कसले भन्थ्यो र? मलाई त यिनी नानीहरूले भनेर पो थाहा पाएँ, नत्र त कहाँ थाहा पाउँथेँ र मैले।
ए यिनै रमा र माइलीको काम पो हो, तिमीहरूलाई कहिले अरूको कुरा नकाटी खान पुग्दैन? अहिलेसम्म पुगेकै छ त, होइन त दिदी? तिमीहरू पनि पानी माथिको ओभानो बन्नु पर्दैन। बिचरी राधिका, उठ राधिका उठ।
बाबु, बाबुलाई ठुलो बोलाउ न।
बिचरा आफ्नो पढाइ नसकुँदाजेलसम्म र आफू 20 वर्ष पुरा नहुँदाजेलसम्म बच्चा नपाउने योजना बनाएकी थिइन् यिनले। यिनै कारणले गर्दा नै राधिकाले सुरक्षित गर्भपतन गराएकी हुन् आमा। फेरि यो त महिलाको प्रजनन अधिकारको कुरा पनि त हो नि। बिचरा गाउँभरि हल्ला फैलिएछ। फेरि 16 वर्ष उमेर पुगेका महिलालाई त सरकारले सुरक्षित गर्भपतनको अधिकार पनि त दिएको छ नि। बुझ्यौ तिमीहरूले? यसरी कसैलाई पनि लान्छना लाउन पाइँदैन। प्रजनन अधिकारको प्रयोग गर्दा यसरी कसैले कसैलाई पनि भेदभाव र लान्छना लाउनु हुँदैन, सजाय दिन पाइँदैन यसरी।
हो, स्वयंसेविका नानीले भनेको कुरा ठिक हो।
हो, यो कुरामा त हामी पनि सहमत छौँ।
हो त नि, हाम्रो बेला पो यो कुनै सूचना पनि थिएन, साधन थिएन र तैँले ग्याल ग्याल ती बच्चा पाइस्। अब अहिले त साधन पनि छ, सूचना पनि छ, फेरि अर्काकी बुहारीमाथि यसरी आरोप लाग्नु कति सकेका? मेरो शरीर मेरो अधिकार भन्ने कुरा बिर्स्यौ तिमीहरूले? अर्काको बुहारीमाथि कति कुरा काट्न सकेका?
अनि होइन के हो यस्तो आँगनभरि मान्छे हुनुहुन्छ त, जाउ न नि।
हेर्नुहोस् नि नानी, यहाँ त बर्बादै गरे नि यिनीहरूले।
यही कुरौटीहरूले कुरा काटेर त होला नि यत्रो हल्ला खल्ला भएको।
कहिले बिहे गर्ने, कहिले बच्चा जन्माउने, कति बच्चा जन्माउने र कति समयको फरकमा बच्चा जन्माउने भन्ने कुरा त यो सबै योजना त हरेक मानिसको नैसर्गिक अधिकारको कुरा हो नि। त्यसरी नबुझिकन कुरा काट्नु हुँदैन, बुझ्यौ तिमीहरूले?
त्यही त स्वयंसेविका नानी, फेरि रेडियो टिभीहरूले यत्रो बारम्बार भनिरहेछ, कसैले सुन्ने होइन। यिनका गैँटा घाम कहिले लाग्ने हो कुन्नी।
ठिकै हो कुरा हजुरको पनि। हाम्रो बाटोले कति दुःख पाइछ, छ छवटा बच्चा जन्माएर धन्न अस्ति त उहाँ रगत बग्दा बग्दा धन्न मरिने। अहिले त बाटोलीले पनि आइडी राखेर आइछ नि।
यो गोजे बुढो पनि आइडी होइन के, आइयुसिडी भन न। छिटो छिटो सन्तान जन्माएर मेरो त ज्यानै जान लागेको थियो।
भो त्यस्ता कुरा नगर, तैँले पनि बिर्सिस आजभन्दा 30 वर्ष अगाडि मेरी बहिनी, त्यो बहिनी जो सानैमा बच्चा जन्माउन नसकेर मेरी पुतली जस्ती बहिनी चञ्चले चुलबुले फुल जस्तै हुर्काएको थिएँ मैले उसलाई। ऊ हाँस्दा संसारै हाँसे जस्तो लाग्थ्यो, ऊ नाच्दा सारा प्रकृति नै नाचे जस्तो लाग्थ्यो। उसको त्यही चञ्चले बानीले सानै उमेरमा पढ्दा पढ्दै भागेर बिहे गर्न पुगी। फलस्वरूप एक दिन बुझ्यौ तिमीहरूले? अब यस्तो कथा कसैकोमा पनि नदोहोरियोस् भन्ने चाहन्छौँ हामी। तपाईँहरूले बुझ्नुभयो होइन मेरो कथा? र तैँले पनि बेकारमा बुहारीलाई लालछना लगाएर यस्तो अवस्थामा जम्मै घरमा गाउँले जम्मा हुने बनाइस होइन? तिमीहरूले पनि वाइघातमा मेरो बुहारीमाथि आरोप लगायो, लालछना लगायो, भेदभाव गर्यो। अब यो कुरा सबैले बुझ्नुपर्छ, बुझ्यौ?
कुरा ठिकै भन्नुभयो तपाईँले। अब सबैले माफ माग्नुपर्छ, बुझ्नुभयो?
हो, मैले नबुझेर बुहारी गल्ती गरेछु मैले।
हो त नि राधिका, मैले पनि ठुलो गल्ती गरेछु, मलाई पनि माफ गरिदे है।
मलाई पनि माफ गर्नुहोस् है राधिका।
प्रजनन अधिकारका कुरा गर्दा यसरी लान्छना लगाउने काम नगरौँ। अब यो कथा हाम्रो गाउँमा दोहोरिने छैन।
हो, सुन्नुहोस्, अब प्रजनन अधिकारको प्रयोग गर्दा, परिवार योजनाका साधनहरूको प्रयोग गर्दा, सुरक्षित गर्भपतन सेवा लिँदा हाम्रो समाजमा यस्ता किसिमका भेदभाव र लान्छना हुनु हुँदैन। अबदेखि नहोस्, हामी यही कामना गर्दछौँ।